धेरै साथीहरूले प्रश्न गर्नुभए अनुसार हामीले फर्म चाहिँ भरिसक्यौँ, पेमेन्ट पनि भइसक्यो, तर पनि अनलाइन एप्लिकेसनमा चाहिँ यो पैसा तिरिसकेको भनेर कुनै पनि सङ्केत आएको छैन अथवा पैसा तिर्नुहोस् भनेर आएको छ। यस्तै पैसा तिरिसक्यो, तिरिसकेको सङ्केत पनि आयो, त्यही पनि एप्रुभ भएको छैन अथवा एप्रुभ कहिले हुन्छ, कहिलेकाहीँ चाहिँ आवेदनहरू होल्डमा राखिन्छ अथवा स्वीकृत अथवा अस्वीकृत हुनुभन्दा पहिला होल्ड राखिन्छ। त्यो होल्डमा किन राखिन्छ, होल्डमा राखेको खण्डमा हाम्रो आवेदन चाहिँ होल्डमा रहेको छ भने के के गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई समाधान गर्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहेको छ। यी सबै प्रश्नहरूको उत्तर यो भिडियो मार्फत तपाईहरूले पाउनुहुनेछ। सर्वप्रथम हामीले कुन प्रदेश लोकसेवा आयोग अथवा केन्द्र लोकसेवा आयोग कुन फर्म भर्दाखेरि चाहिँ हामीलाई समस्या आएको हो, उक्त वेबसाइट खोल्ने। जस्तै मैले चाहिँ अहिले केन्द्रीय लोकसेवा आयोगको वेबसाइट खोलेको छु। यसमा चाहिँ त्यसपछि सेकेन्डमा चाहिँ अनलाइन एप्लिकेसन भन्ने छ, यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। उक्त अनलाइन पोर्टलमा गइसकेपछि चाहिँ लगइन भनेर आउँछ। यसमा आफ्नो प्रयोगकर्ताको नाम अथवा इमेल, जुन युजर नेम हो, युजर नेम र पासवर्ड हानेर हामीले बुझाउनुहोस् भन्नेमा चाहिँ क्लिक गर्छौँ। आफ्नो युजर नेम र पासवर्ड हानिसकेपछि यो ड्यासबोर्ड खुल्छ। खोलिसकेपछि हामी मेरो आवेदन भन्ने अथवा my application, यो चाहिँ मैले अहिले नेपालीमा गरेको छु। यहाँबाट तपाईँहरू इङ्ग्लिसमा पनि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो युजर नेमभन्दा उतापट्टि रहेको इङ्ग्लिस अथवा नेपालीमा यसरी चेन्ज गर्न सक्नुहुन्छ। अहिले इङ्ग्लिसमा गर्दाखेरि my application भन्नेमा जानु होला। माई एप्लिकेसनमा जाने, माई एप्लिकेसनमा गइसकेपछि अल एप्लिकेसन, अहिलेसम्म हामीले आवेदन दिएका सबै एप्लिकेसनहरू यसमा देखिन्छन्। अब जस्तै यो पहिलो दरखास्त रहेको छ, यसमा चाहिँ पेन्डिङ भनेर आएको छ, पेमेन्ट डेट एक्सिड भनेर भुक्तानी मिति नाग्यो भनेर आयो। यो समयमा चाहिँ भुक्तानी नगरेको कारणले यो समस्या देखा पर्छ। आवेदन दिने अन्तिम मितिभित्र चाहिँ हामीले पेमेन्ट गरिसकेको हुनुपर्छ र दोब्बर दस्तुर तिरेर जुन दिनसम्म पेमेन्ट गर्न सकिनेछ त्यो दिनभित्र चाहिँ हामीले यो राजस्व तिरिसक्नुपर्ने हुन्छ। जस्तै अनि सेकेन्डमा चाहिँ रहेको छ यो अहिलेको 2081-82 को भ्याकेन्सी रहेको छ एउटा। यसमा चाहिँ पेड छ, तिरिसकेको तर पेन्डिङमा छ। यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले पैसा तिरिसकेपछि पनि लोकसेवा आयोग कार्यालयहरूले चाहिँ हाम्रो डकुमेन्टहरू सबै विवरणहरू चाहिँ एकपटक भेरिफाई गर्नुहुन्छ। उक्त ती एप्लिकेसनहरू अथवा हाम्रो सबै इन्फर्मेसनहरू लोकसेवा आयोग कार्यालयहरूले चाहिँ भेरिफाई गरिसकेपछि बल्ल चाहिँ यो एप्रुभ अथवा डिसएप्रुभ भनेर आउँछ। अहिले चाहिँ यो पैसा तिरिसकेको र पेड अवस्थामा रहेको छ। यो चाहिँ होल्डमा थियो, अहिले चाहिँ पेन्डिङमा आएछ। यो होल्डमा थियो खासमा चाहिँ यो होल्ड किन हुन्छ भन्दाखेरि कैफियतमा यता दिएको छ, दरखास्त फारम भर्ने मिति 2081 8/18 गतेभन्दा 3 महिना अगाडिको पछिको सिफारिस अपलोड गर्न हुन जानकारी गरिन्छ भनेर चाहिँ एउटा म्यासेज पनि आएको थियो। यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो कागजातहरू जस्तै शैक्षिक प्रमाणपत्रहरू, यस्तै विभिन्न समावेशीतर्फको कागजातहरू पछिको अथवा जनजाति, आदिवासी, खस आरे यी विभिन्न डकुमेन्टहरू पनि हुन्छन्। यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि यो पछिको डकुमेन्ट चाहिँ अथवा पछिको जुन सिफारिस, पिछडिएको क्षेत्रको सिफारिस हुन्छ त्यो चाहिँ 3 महिनाभन्दा पनि पुरानो भइसकेको भएको कारणले चाहिँ यसलाई होल्डमा राखिएको थियो। यदि तपाईँहरूको पनि यसरी एप्लिकेसनहरू अथवा आवेदन होल्ड हुन्छ भने त्यस्तो केसमा चाहिँ त्यस्तो खण्डमा के गर्ने भन्दाखेरि सर्वप्रथम हामीलाई म्यासेज पनि आइसकेको हुन्छ, तपाईँको आवेदन चाहिँ होल्ड गरिएको छ भनेर, त्यहाँबाट हामीले चेक गर्न सक्छौँ। त्यसपछि यसमा भनिएअनुसार अब यो केसमा चाहिँ पछिको सिफारिस अपलोड गर्न हुन जानकारी गरिन्छ भनेको छ 3 महिनाभन्दा अगाडि। यो फारम भर्नुभन्दा चाहिँ 3 महिना बढीमा चाहिँ 3 महिना अगाडिसम्मको सिफारिस अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि हामीले माई प्रोफाइलमा गएर कुन कुरालाई चेन्ज गर्ने भनेको छ अथवा के चाहिँ एडिट गर्ने भनेको छ, कुनै डकुमेन्ट हो भने यसमा एक्स्ट्रामा गएर अथवा कुनै पर्सनल विवरण मिलेको छैन भने चाहिँ यसमा जान्छौँ। यहाँ हामी आफ्नो नागरिकता अनुसार यसमा चाहिँ हामी आफ्नो नागरिकता अनुसारको विवरणहरू भर्ने गर्छौँ। यसै गरी एक्स्ट्रामा गएर यसमा आफ्नो बाँकी विवरणहरू, आफ्नो धर्म, यो रोजगारको अवस्था, यस्ता थुप्रै कुराहरू, आमा बुवाको नाम आदि कुराहरू रहेका हुन्छन्। यी भरिसकेपछि यसमा तलपट्टि रहेको छ विभिन्न समावेशीतर्फका कोटाहरूको लागि, जस्तै यो आदिवासी जनजाति हुनुहुन्छ भने तपाईँहरू चाहिँ कुनै यसमा टिक गर्न सक्नुहुन्छ र यसमा ब्राउजरबाट चाहिँ यसमा आफ्नो आदिवासी जनजातिको सिफारिस यसमा अपलोड गर्नुपर्ने हुन्छ। यस्तै मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र आदि यसरी चाहिँ राखिन्छ। यसमा यी सिफारिसहरू चाहिँ लेटेस्ट हुनुपर्छ, कम्तीमा पनि 3 महिना अगाडि बनाएको हुनुपर्दो रहेछ। यदि तपाईँहरूले पुरानै चाहिँ समावेशीतर्फका यी सिटहरूको लागि पुरानो चाहिँ सिफारिस राख्नुभएको छ भने त्यसलाई रिन्यू गराउनु होला। रिन्यू गराएर चाहिँ यसमा अपलोड गराउनु होला। त्यो अपलोड गराइसकेपछि नेक्स्ट गर्ने र यस्तै कुनै कन्ट्याक्ट नम्बर, यस्तै आफ्नो शैक्षिक योग्यताका विवरणहरू, यसै गरी डकुमेन्टहरू जस्तो आफ्नो सिग्नेचर, फोटो, नागरिकताको फोटोकपीहरू, यिनीहरू चाहिँ यसरी यहाँबाट चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। लास्टमा हामी प्रिभ्यू हेर्छौँ, आफ्नो डिटेल सबै कुराहरू राम्रोसँग हेरिसकेपछि त्यसपछि बल्ल हामी फेरि हाम्रो यो एप्लिकेसन भन्ने ठाउँमा जान्छौँ। एप्लिकेसनमा गइसकेपछि यो तत्काल चाहिँ होल्डिङमा रहेका छन्, कुनै पेन्डिङमा छ भने तत्काल यसको एक्सन चाहिँ हुँदैन, कम्तीमा पनि 24 घन्टा जति समय लाग्छ। यदि तपाईँहरूले शुक्रबार राति भर्नुभयो, शनिबार पनि बिदा पर्यो भने आइतबारभित्रमा चाहिँ तपाईँको पेड हुन्छ है। यो यसमा केही समय लाग्छ। यो भेरिफाई जुन हामीले चाहिँ ब्याङ्कहरूबाट अथवा जुन वालेटबाट हामीले पेमेन्ट गर्छौँ त्यो भेरिफाई हुन केही टाइम लाग्ने भएर कम्तीमा पनि तपाईँहरूले 24 घन्टासम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ छिटो भइहाल्छ केही समयमै भने कहिले समय लाग्छ। कम्तीमा पनि 24 घन्टा पछि चाहिँ तपाईँले यसमा पेड भनेर देख्न सक्नुहुन्छ र यो पेड भएर पेन्डिङमा बस्छ फेरि, किनभने यतिखेर चाहिँ रुजु गर्ने कामहरू हुन्छ। विभिन्न हाम्रो विवरणहरू अगाडि पनि मैले भने, हाम्रो सबै सम्पूर्ण विवरणहरू, हाम्रो शैक्षिक योग्यताका कागजपत्रहरू, यी सबै कुराहरू चेक हुने हुँदा यसमा टाइम लाग्छ, पेन्डिङ भन्छ। र यो पेन्डिङ भइरहेको क्रममा कहिले होल्डमा राखिन्छ भने कहिले पेन्डिङ नै हुन्छ। यो होल्डमा के कारणले राख्छ मैले अगाडि पनि भने, होल्डमा राख्ने कारण भनेको कुनै हाम्रो सिफारिसहरू पुरानो छ अथवा कुनै डकुमेन्टहरू अलिक क्लियर छैन, राम्रोसँग देखिएको छैन भने त्यो खण्डमा होल्ड राख्छ र किन होल्ड राखिएको भनेर मेसेज पनि आउँछ र यसमा कैफियत भनेर पनि लेखिएको हुन्छ। सोही अनुसार जुन कुरा चाहिँ हामीलाई गर्न भनिएको छ त्यो कुरा हामीले आफ्नो प्रोफाइलमा गएर त्यसमा एडिट गर्नुपर्ने अथवा सच्याउनु पर्ने हुन्छ। त्यो सच्याइसकेपछि यसलाई चाहिँ अनहोल्ड गरिन्छ अथवा फेरि त्यसलाई रिभ्यू गर्ने क्रममा चाहिँ एप्रुभ भनेर आउँछ है त। यसरी पेड र एप्रुभ भनेर आएको छ, यसरी एप्रुभ हुन्छ। त्यसपछि एप्रुभ भइसकेपछि हामीले डाउनलोड एडमिट कार्ड भन्ने अप्सनमा गएर आफ्नो प्रवेश पत्र डाउनलोड गर्न सक्छौँ। र यो पेड र एप्रुभ भइसक्यो, कहिलेकाहीँ चाहिँ डाउनलोड एडमिट कार्डमा गर्दाखेरि एडमिट कार्ड आउँदैन। यो किन हुन्छ भन्दाखेरि एप्रुभ भइसकेको हुन्छ हाम्रो सबै विवरणहरू, तर पनि रोल नम्बरहरू असाइन भएको हुँदैन अथवा रोल नम्बर राख्ने कामहरू जारी भएको हुन्छ। जब सबै उम्मेदवारहरूको रोल नम्बर असाइन भइसकेपछि अथवा रोल नम्बर चाहिँ राखिसकेपछि बल्ल यो एडमिट कार्ड चाहिँ यसमा आउने गर्छ। त्यसपछि मात्रै हामीले एडमिट कार्डलाई डाउनलोड गर्न सक्छौँ। यो थियो सामान्य जानकारी। यदि तपाईँहरूको पनि यो आवेदनहरू होल्ड छ अथवा पेन्डिङ देखाएको छ भने के भएको हुँदो रहेछ भनेर अथवा के गर्नु पर्दो रहेछ बुझ्नुभयो होला। यस्तै केही तपाईहरुको प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।